आज 3 दिन हुँदैछ। अहिले दिवा तालिम शिक्षाको समय। देशना गर्नभन्दा अगाडि योगी सङ्घको लागि भनेर 3 लाख रुपियाँ दान आएको छ। अहिले दानीदाता विशेष गरी माता पितालाई प्रमुख राखी उपासक हेमन कुमार शर्मा, श्रीमान उपासक आनन्द कुमार शर्मा, उपासिका डाक्टर संगीता शर्मा रंगुनबाट अहिले योगी आरामालयको लागि 3 लाख दान गर्नुभएको छ। अहिले योगीहरू ध्यान भावना आचरण गर्ने योगीहरूलाई ध्यान बस्ने ठाउँ भए झैँ विश्राम गर्ने आराम गर्ने ठाउँ पनि चाहिन्छ कि चाहिन्न? आराम गर्ने ठाउँ पनि अति जरुरत छ। एउटा ध्यान शिविर हुनको लागि धेरै थोक नै जरुरत पर्छ। अहिले अब ध्यान बस्ने ठाउँ अहिले यो धमायो धर्मालय आवश्यक थियो, अहिले आवश्यक भएको ठिक्क हिसाबमा त अहिले भएको छ। तर म्यिचिना नगरमा भइएको विहार त यो त पछिको लागि हेर्दाखेरि त यो सानो हुने जस्तो त छ। र अनि त्यहाँबाट ध्यान बस्ने ठाउँ भए चाहिँ योगीहरू बस्ने ठाउँ पनि चाहियो कि चाहिएन? उपासक योगीहरूलाई, उपासिका योगीहरूलाई। अहिले उपासिका योगीहरूलाई यसो मोगा अलिकति झारेर यहाँका गरियाहरू चारपाईहरू राखेर मिलाएर अनि पल्लो घर पनि मिलाएर तल्लो तलामा पनि मिलाएर त्यसैमाथि धुलो गिरो भनेर फेरि मोगाको मेहनत लगाएर गुजेडा चलाउन परेको छ कि छैन? गुजेडा चलाउँदै भए पनि काम त गर्ने, काम गर्दै नयाँ निर्माण पनि गर्दै जाने भनेर अहिले यो 3 लाख चाहिँ अहिले उहाँले सृजना गरिदिनु भएको छ। अनि अर्को योजना छ, यहाँ मैले पनि यहाँ सबैलाई भन्दैछु कि शिविरबाट जो शिविर सफल भइसकेपछि यसबाट बचेको पनि सबै नयाँ निर्माण योगी आरामालयको लागि नै कार्य गर्ने भन्ने कुराहरू सुरु गरेपछि त त्यसको सफल सजिलै हुन्छ। र बनाइसकेपछि अलि ठुलै नै बनाइयो भने चाहिँ पछिसम्मलाई कल्याण हुन्छ। नभए होरीको ट्याममा शिविर लगाउने हो भने यहाँ जग्गा जति नै दिए पनि सकिँदैन। मोगोमा होरीको ट्याममा शिविर भन्दाखेरि जब शिविर योगी सही हामीले लिन सुरु गर्यौं भन्ने बित्तिकै आएर भरिन्छन्। कहिले कहिले धर्म नसुनेका ध्यान नबसेका व्यक्तिलाई मात्रै लिन्छु भने पनि उत्तिखेर भरिन्छन्। 500-700 जना त यत्तिकै फर्काउन पर्छ, किन त्यो ट्याममा चाहिँ धेरै हुन्छन्। र पछि पछि शासन विकासको लागि हामीले जुन ट्याममा धेरै जुट्न सक्छन् तिनै समय हेरेर नै कोसिस गरेर शिविरहरू पनि राख्न पर्छ। र शिविर राख्न सक्नको लागि के चाहिन्छ? आवास चाहिन्छ कि चाहिन्न? शिविर राख्न सक्नको लागि आवास चाहिन्छ। अहिले रङ्गुनबाट यसरी दान गर्नुभएको छ, अस्ति फुकेटबाट पठाएको पनि यहाँ आवासको लागि भन्ने छ, त्यो चाहिँ भोलि उहाँ निर्माण हुँदै गयो भने शासन पनि शासनिका विकासको साथसाथमा शासन पनि विकास हुँदै जान्छ। र अहिले विशेष गरी दान गर्ने उपासक हेमन कुमार शर्मा, साथै आनन्द कुमार शर्मा, उपासिका संगीता, डाक्टर संगीता शर्मा रङ्गुनबाट उहाँहरूले यहाँ अहिले नयाँ निर्माण योगी आवासको लागि दान गर्नुभएकोमा सबैले 3 चोटि साधुकार दिनुहोस्। यो पालिका त योगी नै भाग्यमानी जस्तो छ। शिविर सुरु हुने बित्तिकै दानी दाता पनि पुरा भइजानु। अनि योगीवाला बस्न दुःख छ कि भन्ने जस्तो थियो, अहिले योगी आवासको लागि पनि निर्माण सुरु हुने जस्तो पनि हुने एउटै शिविरबाट हुँदाखेरि योगीहरू धेरै भाग्यशाली हुनुहुन्छ जस्तो छ। पछि आउने योगीहरू पनि यो ठाउँमा भाग्यशाली उहाँहरूकै पारमीले जगाएर पनि हुन सक्छ। अब बुझ्न आउनेवालाको पारमीले पनि जगाउन सक्छ। र अहिले यतिखेर तालिम शिक्षाको समय हो।
प्रतीत्य समुत्पाद तालिम शिक्षाको समय। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर प्रतीत्य समुत्पाद चक्रकै आधार गरेर जाउँ। र हिजो अस्ति पनि चक्रको बारेमा सुन्दै हुनुहुन्छ हैन? र विशेष गरी प्रतीत्य समुत्पाद चक्र भन्दाखेरि अब धेरैले त यहाँ यसरी बनाइएको यो आकारलाई जानिन्छ। यो आकार त बुझाउनको लागि मात्रै बनाएको हो भन्ने बुझिदिनु होला। प्रतीत्य समुत्पाद चक्र, यो चक्र चाहिँ यहाँ छ हो, यो चक्र नै यहाँ शरीरमा छ। अहिले यहाँ यो पर्दामा लेखिएकोलाई, यो चक्रलाई हेरेर, यो अक्षरलाई जानेर शरीरबाट बुझ्नुपर्छ। जस्तै कि एकजना डाक्टरले बिरामीहरूलाई जस्तै अपरेसन गर्न पर्ने कुराहरू पहिले सुरु किताबमा पढ्न पर्यो कि परेन? इलाज गर्ने किताबलाई हो, इलाज गर्ने किताबलाई हो त। तर किताबमा पढेर शरीरको जान्न पर्यो, जान्न पर्यो कि परेन? किताबमा पढेर शरीरलाई जान्न पर्यो। त्यस्तै तपाई हामीले पनि यहाँ हेरेर शरीरलाई जान्न पर्यो। र प्रतीत्य समुत्पाद चक्र भनेको यही शरीरलाई भनेको हो। र अहिले यो चक्रमा हेर्ने भने सत्य दुई सत्य छन्। यो चक्रमा हेर्दा सत्य कति छन्? तर भगवानले बताउनु भएको सत्य कति हो? भगवानले बताउनु भएको सत्य कति हो? अहिले यो चक्रमा हेर्दा दुई सत्य छन्। यहाँ दुई सत्य चाहिँ आएछैनन्, यहाँ सिर्फ दुई सत्य मात्रै छन्। र दुई सत्य यहाँ किन आएनन् त भन्दाखेरि यो चाहिँ चक्र हो। अरू दुई सत्य चाहिँ चक्र तोड्ने सत्य हुन्। यो चाहिँ चक्र हो। चक्र भनेको त जान्नुहुन्छ नि, चक्र भन्ने घुम्ने, चक्र भन्ने घुम्ने। अहिले चक्र हुनाले के गर्न परेछ भन्दा घुम्न परेछ। हो, यो चक्र कसले छोडिदिएको? आफैले। कसले छोडिदिएको चक्र हो? र अहिले यो चक्र भन्ने घुम्ने कसरी घुम्छ भन्ने कुरा पहिला जान्न पर्यो। अहिले घुम्ने चक्र अन्त छ कि शरीरमा? शरीरमा हो। यो घुम्ने चक्रमा हेर्ने भने विमल भन्तेजीले दिन प्रतिदिन मान्छेहरू अहिले घट्दो कल्प कल्प घट्दैछ, आयु घटिरहेको छ, रोग व्याध बढेको छ, दिन प्रतिदिन मान्छेको बेहोसपना धेरै छ। अहिलेको अहिले बिर्सिने भइरहेका छन्। केही कुरा पनि राम्रो छापा गाडेर राख्न नसक्नेमा पुगिसके। अनि दोष पाउँछ कसले? हिन्जो मौले। केले? हिन्जो मौ खाएर धेरै भुलिन्छ। त्यो छ कि छैन? हेर्नुहोस् है, अहिले घट्दो कल्प, यतिखेर दिन प्रतिदिन मनुष्यको आयु घट्दोमै चलिरहेको छ। भगवानको पालामा 100 वर्षको थियो। लामो आयु बाँचेका चाहिँ सबभन्दा लामो आयु बाँचेका बाकुलको 160 वर्ष सबभन्दा लामो आयु। र 140 120 त धेरै हुनुहुन्थ्यो। सबभन्दा लामो आयु चाहिँ 160 बाकुल। र हुन त 100 वर्ष, 100 वर्ष भन्दाखेरि 100मा अलिकति बढ्ता अलिकति कम्ती, त्यति भित्रमा धेरै जसोको आयु सकिन्थ्यो। अहिले हो भने 75 वर्षको आयु छ। कतिको? 75 भन्ने जान्नुहुन्छ नि, 70 5, 70 5 को आयु। र 70 5मा अलिकति कम्ती र अलिकति बढ्ता त्यतिमै आयु सकिन्छ। र यसरी आयु किन घटेको हो त भन्दाखेरि आयु घटेको यो एक प्रकारको कल्पको नियम बन्छ, एक प्रकारको मनुष्यहरूको आचरण भ्रष्ट भएकोले पनि घट्छ, आचरण भ्रष्ट भएकोले पनि घट्छ। अहिले हेर्ने भने संसारमा अष्टशील छ, अष्टशील छ, अष्टशील अलिक परै गयो, पञ्चशील छ, संसारमा पञ्चशील छ। संसारमा हेर्ने भने प्राण हत्या नगर्ने व्यक्तिहरू संसारमा हेरौँ त प्राण हत्या गर्न हुन्न भन्ने व्यक्तिहरू हराउन थाले। अहिले प्राण हत्या एक दिन एक दिनमा कति हजार कति लाखको प्राण हत्या भइरहेको छ। चोरी कर्म पनि संसारमा चलेको छ कि छैन? व्याभिचार कर्म, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार पनि चलिरहेको छ। झुटा वचन एउटै घर परिवारभित्र पनि छोराले बाउलाई ठग्ने, बाउले छोरालाई ठग्ने पनि भइरहेको छ। माद्य पदार्थ पनि संसारमा धेरै व्यापक रूपमा चलिरहेको छ। भने पञ्चशील भन्ने संसारमा हराउँदै गयो, हराउँदै गयो। कता कति यसो ध्यान शिविर चढ्दा यसो धर्म बुझे भने निकै नै धर्म आचरण गर्छन् भन्ने व्यक्तिमा मात्रै कता कति अलिअलि रहेको छ। तैपनि धेरै जसोमा चाहिँ बुद्ध धर्मभरिमा पञ्चशील छ कि छैन? बुद्ध धर्म जतिमा पञ्चशील छ, त्यसमा म्यानमार देशमा पशु काटिन्नन्, बुद्ध धर्म देशमा काटिन्नन्, बुद्ध मान्नेले मारेका छैनन्, बुद्ध मान्नेले चोरेका छैनन्, व्याभिचार कर्म गरेका छन् कि छैनन्, झुटा वचन, मान्ने पदार्थ भनेपछि बुद्ध धर्म मान्छु भन्नेमा पनि पञ्चशील भाँचिरहेको छ। विपश्यना गर्छु भन्ने व्यक्तिमा पनि पञ्चशीलमा सम्पूर्ण पञ्चशील नै पवित्र छन् भन्न सकिँदैन। मौका पर्दा ठग्नेले ठगिरहेका पनि छन् कि छैन? तमहरूले त ठग्नुहुन्न होला नि, ठग्नुहुन्छ त? अहिले शिविरभरि ठग्नुहुन्छ? अच्छा, योगीहरू, उपासिका योगीहरू तमहरू उहाँ विश्राममा जाँदा हल्ला हुन्छ कि हुन्न? उपासिका योगीहरू हल्ला हुन्छ कि हुन्न? हुन्छ नि। सुरुक नियम सुनाउँदा के भनेको थिएँ? अहिले के हुँदैछ? आफू सोझोपना भयो, भनेको मानिन्छ, भनेको मानिन्छ। मान्न दुःख भएको हो कि मान्नै अप्ठ्यारो भएको? अटेरी त होइन, हो त? नमानेका मात्रै। कसो हो? अहिले यहाँ उपासिका योगी मध्येमा तपाई उपासिकामा अहिले उहाँ उपासिका चन्द्रा हो, वास्तै आमा के हो नाम? इन्दिरा नि। तपाईले चाहिँ योगी गर्दै योगीहरूलाई पनि सबैलाई हल्ला नहुनको लागि चाहिँ तपाईमा यो जिम्मेवारी पनि छ है। र योगीहरू भनेको मान्नुहुन्छ नि? भनेको मान्नुहुन्छ? कति बेर? अहिले त कति बेर भन्नुपर्ने पुगिसकेको छ। र संसारमा पञ्चशील भन्ने कुरा पनि मेटिँदै गइसक्यो, मेटिँदै गइसक्यो। युगको प्रभाव पनि परेको छ। अर्थकथामा बताउनु भएको युग चाहिँ पाँच प्रकारको युग, विमुक्ति युग बताउनु भएको छ, शील युग बताउनु भएको छ, समाधि युग, सुत युग, दान युग भनेर युग कति हुन्? पाँच युग। विमुक्ति युग भयो, एउटा समाधि युग भयो, एउटा शील युग भयो, एउटा सुत युग भयो, एउटा दान युग। विमुक्ति युग भनेको विमुक्ति हुने भनेर विमुक्ति युग 500। समाधि युग, समाधि अभिज्ञानहरू मात्रै सफल गरेर विमुक्तितिर जान्नन् भन्ने त्यो 500 अरे। शील युग, शीललाई मात्रै विशेषता दिएर समाधि प्रज्ञा हराउने युग 500 भनेर। अनि सुत युग, बहुश्रुत मात्रै धेरै जम्मा गर्ने युग सुत युग। दान युग, दान पुण्य मात्रै गर्ने युग दान युग। तर यो चाहिँ भगवानको बाणीमा त छैन, भगवानको बाणीमा त यसरी छैन। र कुनै पहिला पहिलाका अग्रज गुरुहरूले त्यसरी बताउनु भएको थियो। कसैले चाहिँ भगवान परिनिर्वाण भएका 500 होइन 1000 वर्षमा पनि अरहन्त हुने थिए, यदि त्यतिखेर विमुक्ति युग थिएन भने कसरी अरहन्त भए भन्ने पनि हुनुहुन्छ। तर युगको विभाजन चाहिँ अगाडि अगाडिका विद्वानहरूले त्यसरी गर्नुभएको थियो। यो हाम्रा यता कप्प द्युम शास्त्रमा चाहिँ 4 युग बताउनु भएको थियो।
चार युग, सत्ययुग, द्वापर युग, सत्ययुग, त्रेता युग, द्वापर युग, कलियुग भनेर। अहिले कलियुग भनेको अहिले यतिखेर कलियुग भनेर त्यो चाहिँ कपद्युम शास्त्रमा बताउनु भएको छ र वेद वेदान्तमा पनि बताएको होला यो विषयलाई। कलियुग भन्ने जान्नुहुन्छ नि? जान्नुहुन्छ कि जान्नुहुन्न? कलियुग, कली भनेको के हो? कली भनेको कसुर, कली भनेको कसुर धेरै हुने युग। यतिखेर भने कसुर धेरै हुन्छ अरे मान्छेमा। किन कसुर धेरै भएको भन्दा क्लेश धेरै हुनाले। क्लेश धेरै छ भने कसुर पनि धेरै हुन्छ। क्लेश धेरै भएको युगमा कसुर पनि धेरै हुन्छ अरे। कलियुगे समायाति सब पापेक मन्दिरे, एक पाद भवे धम्मो सबै पाप रता जना। यो चाहिँ कपद्युमा शास्त्रमा। र यसलाई हाम्रा अन्य सखांशहरूले पनि कोसल राजाको 16 वटा सपनाको बारेमा पनि यो कलियुगको वर्णन त्यहाँ बताउनु भएको छ, कसरी हुन्छ भन्ने। कलियुगे समायाति सब पापेक मन्दिरे, एक पाद भवे धम्मो सबै पाप रता जना। सब पापेक मन्दिरे, सब सम्पूर्ण पाप, पापले भरिएको मन्दिरे, मन्दिर अरे केले भरिएको? पापले भरिएको के हो? कुन युगमा? सब पापेक मन्दिरे, सम्पूर्ण पापले भरिएको मन्दिर भनेको यो शरीरलाई भनेको। पापले भरिएको मन्दिर भनेको के हो? शरीरलाई। अरे हो यो शरीर मन्दिर, मनको घर हो कि होइन? मनको घर कुन हो? शरीर। मनको घर कुन हो? शरीर। मनको घर नै शरीर हो। तर मन घरमै बसेछ भने त ढुक्कै थियो, घरमा बसेन भनेदेखि मन राम्रो सभ्यताको भयो त। घरमा नबस्ने धेरै डुल्ला भएकालाई के भन्नुहुन्छ? के भन्ने गर्नुभएको छ? के भन्नुहुन्छ अरे? र अहिले यो मनको घर त शरीर हो। अहिले शरीर मनको घर हो भनेदेखि मन शरीरमै छ भन्दा घरमै छ, राम्रै बसेको छ। र शरीरमा छैन, चारपट्टि दौडिन्छ भनेदेखि त्यो बिटुङ्गाको भयो कि भएन? अहिले मनको घर शरीर आफ्नो घरमा छ, योगीहरू छ। ध्यान बस्दाखेरि घरमा कति बेर बस्छ? कति बेर बस्छ? एकैछिन। बिटुङ्गाले दगुर्छ कि दगुर्दैन? ए नजान भन्दा मान्छ, मान्छ त। त्यही भएर सब पापेको मन्दिरे, सम्पूर्ण काम क्रोध लोभ मोह माया राग द्वेष भरिएने मन्दिर शरीर, घर शरीर भइएको यो शरीर अरे पाप भरिएने घर अरे। कलियुगे, कलियुग भन्ने यो घट्दो कल्पमा, कलियुगे कसुर धेरै भइएको यो घट्दो कल्पमा अरे कसुर धेरै भएको यो युग घट्दो कल्पमा यो शरीर सम्पूर्ण यो पापले भरिएको हुन्छ अरे। पाप भन्ने नि क्लेशलाई भनेको। पाप भन्ने के हो? क्लेश। काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस यिनी क्लेश पाप हो। यो पापले भरिएको हुन्छ अरे यहाँ शरीरमा। कलियुगे सम्पूर्ण यो कसुर धेरै भएको पापले भरिएको समय समायाति, जब यो संसारमा राम्रो प्रकारले आयो भने धम्मो सज्जनले आचरण गर्ने धर्महरू एक पादमिव चार पाउले टेकिने वस्तु तीन पाउ भाँचिएर एक पाउले मात्रै अडिए जस्तो भवे हुनेछ। धम्मो सज्जनले आचरण गर्ने धर्महरू पनि एक पादमिव चार भागमा तीन भाग हराएर एक भाग मात्रै संसारमा रहने भवे हुनेछ। जस्तै चार पाउले टेकिने यिनी टेबल वस्तुहरू तीनटा भाँचे भनेको अब एउटाले अडिन सजिलो छ। त्यस्तै चार भाग धर्ममा तीन भाग मेटिएर एक भाग मात्रै रहने हुनेछ। अहिले यिनी तपाईँ हामीमा जो मनुष्यले आचरण गर्ने मानवता धर्म पनि अहिले हराइसक्यो, मानवता पनि हराइसक्यो। अहिले प्राण हत्या केही चाहिँ नमानिकन मारिरहेका छन् संसारमा, आफैले पनि कति मारियो होइन त। अहिले आफैले पनि जुम्रा कमिला घरमा कमिला आए भनेदेखि यहाँ त कोनी मेम्योतिर तातो भुङ्ग्रो पनि खनाउँथे। यहाँ त त्यो अब टाढे घर हुँदाखेरि खनाउन पर्दैन होला नि हो। तातो भुङ्ग्रो कमिला धेरै आए घिउ किमिला अरे के हो, जब धेरै आए अब तिनलाई बढाएर पनि सकिँदैन, अनि त्यहाँ त्यसमा गएर के खनाउने अरे तातो भुङ्ग्रो। हेर्नुहोस् है, यत्र प्राणी मारेर मलाई पाप लाग्छ, मार्न हुन्न, यी प्राणी आफू जस्तै भनेर सम्झिने त्यो दया भाव छ त? दया भाव छ त? मुसल्टेले गाई काट्दाखेरि चाहिँ र त यो पापी भनेर उसलाई चाहिँ आफूले चाहिँ हजारौं कमिलालाई के खनाउने अरे तातो भुङ्ग्रो। दया भन्ने नै छैन। अरूले अलिकति दुःख दिनु कस्तो दया नभएको, यसको त पेटमा हरि नभएको भन्थे अझ पहिला पहिला। आफूले तातो भुङ्ग्रो खनाएको चाहिँ हिसाबै छैन। र हो यसरी प्राणीहरू मार्न एकजना एकजना भेला भए भेट भए काम छैन भने हात टाउकामा पुग्यो, के खोजेका भन्दा हेर्नुहोस् है कामका छैन, त्यही एकैचोटि शिकार खेल्न हिँड्यो। अब त्यहाँ हातले खोज्दै खोज्दै भेटाइयो भनेको कहाँ चढाएर मारिन्छ हेर्नुहोस् है, नङमा चढाएर। जब नङमा चढाएर पिटिक्क मार्यो त्यतिखेर दया लाग्छ, दया लाग्छ। हेर्नुहोस् त भित्र दया भन्ने नभएको, ऊ पनि प्राणी होइन त, ऊ पनि प्राणी हो। खोइ त मान्छेको दया, मनुष्यमा हुनुपर्ने दया खोइ आफूमा। कति रुखो भयो यो मन भन्ने कुरा। मन कतिको दयाले भरिएको, मित्रीले भरिएको छ कि रुखो छ? विचार गर्नुहोस् त आफू आफूलाई कस्तो छ मन, त्यति रुखो भइसक्यो, दया छैन। यो घट्दो कल्प क्लेश धेरै भएकाले गर्दा अझ यो त पड्क्यो, अझ पड्केकामा खुसी हुँदै। प्राणी मार्नलाई पनि केही जे मान्न छोडे, चोरी गर्न केही जे मान्न छोडे, व्याभिचार कर्म गर्न केही जे मान्न छोडे, अरूलाई ठग्नलाई केही जे मान्न छोडे, मात्ने पदार्थ पिएर हल्ला गर्दै हिँड्न पनि केही जे मान्न छोडे। कोही कोही ठाउँमा त उपासिकाले पनि लिन थाले भन्ने त्यो पनि सुनिन्छ कता कता। ल हेर्नुहोस् है, अहिले पहिला पहिला त ए यो मदिरा भन्ने कुरा यो मानवले पिउने चिज होइन, यो त दानवले पिउने चिज हो, मानवको होइन। भगवानको पालामा असुरले पिउने चिज हो, असुरले खान्थे अरे। असुर र देवासुरको संघर्षमा, देवासुर, देव भनेको देवता, असुर, देवता र असुरको लडाईँमा देवताहरूले असुरलाई धेरै रक्सी राख्दै खिलाइदिएर निस्लोट बनाएको बेलामा झारिदिन्छन् असुरलोक। झार्देर त्रावत्रिंश देवलोक खडा गरेका हुन् इन्द्रले। पहिला इन्द्रलोक देवताको लोक होइन, त्यो असुरको लोक हो। मघ नाम गरिएका व्यक्तिले पछि ठुलो पुण्य गरेर त्यो लोकमा उत्पत्ति भए, तर तिनी देवता भए, असुरको राज थियो। अनि तिनी असुरलाई त्यतिखेर 33 जना देवताले ती असुरलाई युद्ध गरेर सकिनु पनि छैन। अनि मदिरा पिउन थालेका बेलामा झन् मदिरा मात्ने मदिरा खोज्दै राखिदिँदै राखिदिँदै निस्लोट भएका बेलामा माथि त्रावत्रिंशबाट घिसार्दैका तल एकचोटि सुमेरु पर्वतको फेदीमा। अनि यिनीहरू चाहिँ युद्ध गर्न आउँछ नै अब यो बाटो भनेपछि बाटाभरि मदिरा राख्दै देवताले। जब होसमा ए यिनीहरूले हामीलाई झारेका, यिनलाई चाहिँ छोड्ने होइन भनेर असुर पाटे चढेर आए असुरका सिपाही त्रावत्रिंश देवलोक चढ्दै थिए, बाटामा के राखिदिएका छन्? मदिरा। अनि एकछिन थकाइ मेटाउँ भनेर मदिरा पिउँदा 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 फेरि निस्चोट हुन्छन्, फेरि तल झर्छन्, अनि फेरि चढ्छन्, मदिरा राखिदिएका छन्। मदिरा ती असुरलाई त्यहाँबाट सुरु गरेर असली देवताहरूले असुरसँग युद्ध गरेर असुरलाई जित्नको लागि भनेर त्यो काम गरेका। अहिले त असुर त कति भइसके हेर्नुहोस् है। अनि त्यहाँदेखिबाट त्यो असुरको शिल सबै भङ्ग हुँदै गएको त शक्तिहीन भएर माथि जान सक्न छोडे। यो विषयहरू पन्नास पालीमा हेर्ने भने मसिने गरेछ। परित्राण धजग्ग सूत्रमा पनि भेटिन्छ। परित्राण पाली परिजिसटतोमा धसगातो भन्ने धजको सूत्रमा देवता र असुरको बारेको त्यहाँ पनि आउँछ। र अहिले हेरौँ, मात मदिरा गर्दा गर्दै त कहाँसम्म सल्किसक्यो, उपासिकामा पनि सल्किसक्यो अरे कोही कोही ठाउँमा। लौ पिकनिक खाँदाखेरि त्यहाँ त उपासिका पनि मातेर आएका थियो अरे, त्यस्ता पनि सुन्नुपर्छ कहिले काहीँ है। हेर्नुहोस् है, कोही भैलो खेल्दाखेरि देवालीमा कति माते थिए अरे, भैलो खेल्दाखेरि देवालीमा कति मातेर के के भयो अरे, सुनिन्छ कि सुनिन्न? हो, यसरी अहिले यिनी कार्यहरू पनि आफ्ना जातीय भ्रष्ट गराउनेलाई कसरी हुन्छ सुधार्न पर्ने समय पनि आइरहेको छ। सुधार्न पर्ने समय आएको छ कि छैन? अनि कोही सुत्केरीको न्यु पारेर त्यहाँबाट सुरु भएको पछि त नभई नहुने यहाँ पनि पुगेका छन्। यो कोही कोही ठाउँमा ए त्यतिखेर त खुन कलिलो भएका बेलामा चाहिन्छ यसो दबाई मिलाएर अलिकति कडा कडा खाले रम, हेर्नुहोस् है, त्यसरी पनि खाने छन् कि छैनन् होला, त्यसरी खाने पनि रहेछन्। अनि त्यहाँबाट खान थालेका पछि त पल्के, मानवता भाव के भइसक्यो र त्यसरी बिग्रिँदै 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 गएको छ। यो जति यो क्लेश बढ्दैछ उति यिनी रोग व्याध पनि बढेको छ, आचरण भ्रष्ट भइरहेको छ, शील भङ्ग भइरहेको छ। त्यही भएर धम्म हो सज्जनले आचरण गर्ने धर्महरू एक पादमिव चार पाउमा तीन पाउ सकिएर एक पाउ मात्रै रहने भए हुनेछ।